मुभी आफै बनाउने सोच पनि हुन्छ।
बनाउने त होइन कि I'm waiting for good scripts to come my way भन्नु खोजेको।
त्यही भएर मुभीको फेरि राम्रो स्क्रिप्ट नआएसम्म चाहिँ जम्प गरेर नि काम छैन। मेन भने फेरि इन्डस्ट्रीमा मुभीमा आइसकेका मान्छेहरू कति छिटो जानु पनि परेको छ, होइन? त्यसको लागि मजाले नै प्रिपेयर नभइकन चाहिँ आउनु पनि हुँदैन। त्यही बाठिएर पनि दिपक दाईको फिल्म भनिरहेको।
होइन, तर अहिले त एकदम ठुल्ठुलो ब्यानर्सहरू पनि हुनुहुन्छ जसको चाहिँ फिल्म हिट नै हुन्छै हुन्छ भन्ने हुन्छ, तर आफ्नो इच्छा होइन।
तर अर्को मलाई लाग्ने अहिले जस्तो ब्यानर ठुल्ठुलो हिट हुन्छ हुन्छ भन्ने छ नै, होइन? तर त्यो ब्यानरभन्दा अर्को मुभीको फेरि चल्दै नचल्दिएको पनि छ क्या। जस्तो ब्यानरले एकदमै ठुलो प्रभाव छोडिरहेको छ अहिले चाहिँ। मुभी राम्रै भए पनि त्यसले पब्लिसिटी नपाइदिएको छ क्या सानो ब्यानरहरूको चाहिँ।
अहिलेको कन्टेक्स्टमा चाहिँ केही भन्नै सकिँदैन क्या। कुनै मुभीहरू चाहिँ थोरै बजेटमा बनेको चल्दैन होला भनेर बजेट बनाएको मुभीहरू पनि यस्तो हिट भइदिन्छ, मार्केट खाइदिन्छ होइन, गाह्रो छ होइन।
तर त्यो एकदमै गाह्रो लाग्यो मैले हेर्दा चाहिँ।
तर जो स्कोप त पायो नि त होइन। त्यही भएर अहिलेलाई चाहिँ मलाई जे पनि हुनसक्छ भन्नेमै छु क्या। सो दिपक दाईहरूको मुभी गर्नु मन लाग्ने आफ्नो ठाउँमा छ, तर it's not that कि उहाँहरूकै मात्रै गर्छु, उहाँहरूकैबाट डेब्यू गर्नु पायो हुन्थ्यो, त्यस्तो पनि होइन। It's like मलाई चाहिँ स्क्रिप्ट राम्रो छ भने एउटा एउटा दुइटा चाहिँ कुरा चाहिँ हेरौँ के भइरहेछ जस्तो कुरा छ।
आइरहेछ,
लेट्स मलाई फेरि फिक्स नभएसम्म त कुरा गर्नु मन लाग्दैन नि त, तर अब कुरा त आइहाल्छ नि, अफकोर्स आउँछ होइन।
आउँछ।
सो मलाई चाहिँ I want to explore myself as an artist होइन। म फेरि त्यस्तो म अब त्यो थिएटर गर्न सक्ने खालको मान्छे पनि होइन, किनभने थिएटर गर्न सक्ने मान्छे मलाई खत्रै लाग्छ क्या। म त्यस्तो एक्टिङको लागि प्यासनेट मान्छे पनि होइन। Just that I have respect for the craft as a movie चाहिँ होइन। सो सानो सानो कुराहरू याद गर्छु म मुभीमा चाहिँ। सो मलाई एकचोटि त्यहाँ आफूले आफूलाई स्क्रिनमा हेर्नु मन छ, त्यो मात्रै हो।
तपाईँलाई हिरोइनवाला नै भाइब्सवाला मुभी गर्नुपर्छ, थिएटरवाला टाइपको भन्दा पनि।
हिरोइनवाला नै, हिरोइन नै मलाई इच्छै त्यही हो, हिरोइन भन्नु छ मलाई वाला थियो। त्यो पनि मेरो बच्चा बेलाको एउटा सानो इच्छा हो होइन, ठुलो भएपछि पुरा गर्न सक्छु भने गरौँ भन्ने हो होइन।
मेहनत त्यसको लागि गरौँ भनेर।
If it works it works, if it doesn't I'll not be disheartened भन्ने कुरा हो
तर होइन, अभियसली राम्रो अफर आइ नै पनि हाल्छ कुनै दिन त्यो।
होइन। त्यो आफूले आफूले राख्ने मेहनत त आफ्नो ठाउँमा छँदैछ, तर त्यही कुरामा मलाई अट्याचमेन्ट राख्नु पनि मन छैन क्या।
जस्तो होइन, अघि मैले कुरा गर्नु जोड्न खोजेको चाहिँ जस्तो मुभीको चाहिँ ब्यानरले एकदमै ठुलो, जस्तो नयाँ मान्छेहरूले बनाएको मुभी भन्दा पनि ब्यानरले नै प्रभाव पारिरहेको देखाएको छु कि मैले चाहिँ। जस्तो अघि तपाईँले भन्नुभयो राम्रो मुभीहरू चलि पनि रहेको छ, मैले चाहिँ कम देखा फिल गरेको छु यो चाहिँ अहिले चाहिँ। जस्तो नेपालमा ल 6वटा मुभी चाहिँ फिक्स चल्छ भनेर चाहिँ अनाउन्स गर्दै थाहा हुन्छ कि, त्यो कन्टेन्टले त थाहा भएको होइन नि त। हुन त एक लेभलले फेरि पहिला ब्रान्डले प्रुफ पनि गरे हो, त्यसले स्योरै राम्रो बनाउँछ भन्ने पनि। तर नयाँको लागि चाहिँ मार्केटिङको लागि पनि बजेट दिँदैन मान्छेले, अनि प्रड्युसर पाउन पनि गाह्रो हुन्छ। राम्रो कन्सेप्ट बोकेर राम्रो टिम लिएर गयो भने पनि प्रड्युसर पाउन गाह्रो हुन्छ क्या।
त्यो एउटा स्याड पार्ट त छ होइन, किनभने यस्तो हुन्छ नि त, फेरि कति ठाउँमा चाहिँ पैसा डुब्दिएको पनि हुन्छ नि त होइन, नयाँ मान्छेमा लगानी लगाएर।
होइन, डुब्न त पुरानै राख्दा पनि डुबिरहेको हुन्छ।
सो इन्भेस्टर्स एक्ज्याक्टली, सो इन्भेस्टर्सको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले त्यसमा केही भन्नु हुँदैन, their money there choice भन्ने कुरा हो। तर यसो अब अलिकति सेन्टिमेन्टल वेबाट सोच्ने हो भने चाहिँ नयाँलाई पनि चान्स दिँदै हुन्थ्यो होइन। You never know, अहिले त झन् नयाँ कति धेरै। फेरि यस्तो छ क्या, एक्सपिरियन्स र इनोभेसनको ब्याटल सधैँ चलिरहेको छ क्या होइन। त्यो मैले आफूले पनि पर्सनली पनि भोगेको कुरा हो। There are so many directors, producers इन्डस्ट्रीमा जो चाहिँ कति वर्षदेखि एक्सपिरियन्स गरेर देखेर आउनु भएको छ, and then there are new new जेनेरेसनको मान्छेहरू जो चाहिँ इनोभेसनमा बढी बिलिभ गर्नुहुन्छ क्या, उहाँहरूलाई नयाँ टेक्निक थाहा छ, नयाँ कुराहरू थाहा छ। So both of them are good in their own regard, तर अब कसले के चुज गर्ने भन्ने कुरा चाहिँ उनीहरूको इन्स्टिङ्क्टमै, प्रड्युसरले कसलाई चुज गर्ने भन्ने उनीहरूको इन्स्टिङ्क्टमा डिपेन्ड गर्छ क्या।
त्यो आफ्नो
कहिलेकाहीँ भइदिन्छ, लकको पनि कुरा हो जस्तो लाग्छ कति कन्टेक्स्टमा चाहिँ।
जस्तो यो इन्डस्ट्रीको कुरा गर्दै जाँदा अनि तपाईँ अब महिला हुनुहुन्छ भने महिलाहरूले चाहिँ एकदमै धेरै नेगेटिभ कुराहरू पनि भोग्नु परिरहेको देखिन्छ, हामीले सुनिन्छ कति घटनाहरू। तपाईँ आफूले चाहिँ कतिको भोग्नु परेको छ छैन, अथवा अरूको भोगाइहरूप्रति पनि तपाईँ चाहिँ कस्तो धारणा राख्नुहुन्छ?
अब त्यो मलाई चाहिँ अलिकति एउटा एउटा के भन्छ राम्रो साइड भनेको चाहिँ म मिस नेपाल भएर पनि हत्तपत्त कसैले त आँट गरिहाल्दैन होइन, which is sad for like normal girls होइन। सबैजनालाई त्यो प्रिभिलेज हुन्छ भन्ने हुँदैन। अब मैले चाहिँ टचवुड त्यस्तो छ, त्यस्तोसँग एक्सपिरियन्स गरेको छैन। त्यही माथि म पर्सनली पनि अलिकति हेर्दाखेरि म छुच्ची भयो जस्तो देख्छु क्या, म तपाईँसँग नबोलेसम्म, तपाईँसँग म ओपन अप नभएसम्म अलिकति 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 भनिदिइहाल्छ कि जस्तो देख्छ।
देखिन्छ।
त्यो कारणले पनि मलाई हतपत अप्रोच गर्नु चाहिँ सक्दैन। तर that's a very म I'm someone who sees rape भन्ने चिज चाहिँ एकदम त्यो के भन्छ यसको नाम, एकदम डर लाग्दै कुरा जसरी हेर्छु क्या।
अति अति नै अनि अनि
कति मान्छेहरूले त्यसलाई त्यत्रो ठुलो इस्यु मान्दैन रहेछ, तर म चाहिँ I been constantly speaking on that होइन। सो कन्सटेन्टली भन्दा नि बोल्नुपर्ने ठाउँमा।
होइन, जस्तो बोल्नै पर्छ जस्तो लाग्छ कि यो रेपको इस्युहरूमा चाहिँ कति धेरै घटनाहरू घटेको छ। रेप भन्ने बित्तिकै हामीले ठुलै ल ठुलै घटना मात्रै हुनुपर्छ भन्ने छैन नि त, सानो सानो घटना पनि त रेप हो नि त, होइन?
मोलेस्टेसनहरू यताउता।
जस्तो इन्टेन्सन नै रङ हुनु पनि एक लेभलको त रेप हो, होइन?
होइन, कसैले हेरेर पनि कस्तो uncomfortable.
उम्,
I have also come across people होइन, जसले जरुरी छैन कि उहाँले मलाई छुनै पर्छ क्या, मेरो साइडमा बसेर पनि मलाई त गाह्रो भइसकेको हुन्छ।
उम्, अँ,
मैले त्यस्तो मान्छेहरू पनि मैले भेटेको छु।
उम्,
अब the Max I can, फेरि me being a public figure I can not be vocal.
उम्,
तपाईँलाई अब उसले मलाई छोइसकेको छैन होइन, त्यसरी हेरेको पनि just that I don't get that vibes from that person.
अँ, उम्,
फेरि वुमेनहरूको सिक्स सेन्स एउटा एकदम स्ट्रङ हुन्छ क्या, को मान्छेले तपाईँलाई कुन तरिकाले हेरेको छ थाहा भइदिन्छ क्या होइन।
हो, हो, इन्टेन्सन चाहिँ बुझ्न सकिन्छ।
अब कहिलेकाहीँ अब कोइन्सिडेन्ट भइदिन्छ, त्यो आफ्नो ठाउँमा छ, कहिलेकाहीँ अब झुकेर लागेको झुकेर छोइदिएको त्यो आफ्नो ठाउँमा हुन्छ होइन, तर को मान्छेको इन्टेन्सन कस्तो छ भने थाहा भइदिन्छ नि त। अनि जरुरी छैन तपाईँलाई छुनै पर्छ, कहिलेकाहीँ तपाईँलाई अनकम्फर्टेबल त्यो कुराले पनि अनकम्फर्टेबल बनाइदिन्छ क्या, एकदम सेक्सिस्ट जोकहरू हानिदिने होइन।
अँ,
अनि त्यस्तो त्यस्तो कुराहरूले पनि इभन कहिलेकाहीँ म मेरो फ्रेन्ड सर्कलमा पनि गाली गरिदिन्छु क्या, जिस्केर भनेर हुन्छ होइन, जिस्किने मेरो हदसम्म पो म माथि जोक हानिरहेको छ भने म सहिदिन्छु होइन, तर मी एज अ वुमेन माथि जोक हानिरहेको छ भने कहिलेकाहीँ I also need to call my friends out क्या।
अँ, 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 उम्,
अनि त्यस्तो त्यस्तो कुराहरूमा कहिलेकाहीँ उनीहरू अफेन्ड भइदिन्छ, मलाई नि रिस उठ्छ कहिलेकाहीँ होइन।
उम्।
तर this is a very serious issue. सकेसम्म
Physically मात्रै हरास हुनु भएन होइन, मेन्टल्ली पनि हरास गरिरहेको हुन्छ होइन।
भयो भयो या
मान्छे जस्तो बिहे पछाडिका पनि घटनाहरू कति पुलिस केससम्मै पुगेका छन्। अनि त्यो कुराहरू चाहिँ महिलाहरूलाई चाहिँ अझै पनि हाम्रो समाजले दबाएरै राखेको छ कि कतिपय ठाउँमा।
म्यारिटल रेपलाई मान्छेहरूले कस्तो सिरियसली लिँदैन रहेछ क्या होइन, किनभने कतिवटा घटनाहरू हामीले सुनेको छौँ नि त, abuse, domestic violence.
उम्, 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 अँ,
Domestic violence भनेको त पिट्ने मात्रै पनि हुँदैन क्या होइन।
अँ,
Sometimes it's like, see, physical intimacy is something that has to happen through both of the parties' consent होइन। अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मेलले फिमेललाई अलिकति धेरै नै दबाइदिएको म्यारिटल उसमा कुरामा चाहिँ कतिवटा हामीले इस्युजहरू पनि देखिरहेको हुन्छ नि त।
उम्,
अनि वुमेन आफै पनि भन्दा म सी मेरो साइडबाट हेर्दाखेरि पनि if I'm married अनि मलाई त्यस्तो भएको छ भने, if I'm not aware about this भने मलाई बोल्नु अप्ठ्यारो भइदिन्छ क्या।
उम्,
किनभने मैले सबभन्दा फर्स्टमा कसलाई सेयर गर्छु? मेरो मम्मीलाई सेयर गरौँला, मेरो वरपरको नजिकको मान्छेलाई। वरपरको मान्छेले जब होइन यो त गलत हो है तिमी बोल्नुपर्छ भन्यो भने पो हटाउने हो त।
आँट हुन्छ।
आफूले विश्वास गरेको मान्छेलाई, आफूले रिलाइ गरेको मान्छेले नि ह्या आफ्नो हस्बेन्ड त्यस्तो गर्दाखेरि पनि त बोल्ने हो भनिदियो भने त अनि चुप लाग्दैन त त्यो मान्छे।
अँ, त्यो
So I think society as a होलले पनि ठुलो मेजर रोल प्ले गर्छ जस्तो लाग्छ क्या एउटा वुमेनलाई सपोर्ट, वुमेन मात्रै होइन मेल सबैजना होइन, किनभने भिक्टिम जो पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
धेरै ठुलो रोल गरिरहेको हुन्छ एकदम एकदमै हो।
तर
जस्तो हाम्रो हाम्रो मम्मीहरूकै टाइममा त गाह्रो थियो होला नि त। एउटा गाउँबाट आएको छ, अर्को गाउँमा आएको छ, कति टाढा पनि छ, कोही पनि छैन उनीहरूको। इभन ल सासूहरूले डोमिनेट गर्ने थियो, अथवा ससुर के भन्छ देउरानी जेठानीहरूको डोमिनेट थियो, हरेकको डोमिनेट थियो। त्यो बेलामा कति सहेर डिप्रेस्ड भएर बसेको हुन्छ र त्यो मेन्टली उपचार पनि पाइरहेको हुँदैन क्या, न फ्रेन्ड सर्कल राम्रो हुन्छ।
ट्रु।
त्यो कति गाह्रो भएको थियो त्यो चाहिँ म फिल गर्छु कि अहिले त्यो हाम्रो मम्मीहरूको कुरा सुन्यो भने चाहिँ।
कति स्ट्रङ हुनुहुँदो रहेछ क्या जस्तो लाग्छ मलाई।
अनि
My mom has also gone through lot of things in her life. अनि त्यो भएर पनि म मम्मीमा भएको पेसेन्स ममा 1% मात्र भइदियो भने पनि म कहाँ पुग्थेँ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। तर त्यो पेसेन्स राम्रो होइन टु बी भेरी अनेस्ट होइन, किनभने आफूलाई आफूमाथि गलत भइरहेको छ भने त बोल्नुपर्छ जस्तो लाग्छ कि।
बोल्नुहुन्छ तर होइन, बोल्नु सक्ने अवस्था नै थिएन क्या त्यो टाइममा चाहिँ।
थिएन, स्याडली थिएन अब।
त्यो टाइममा चाहिँ त्यो टाइममा चाहिँ कोही नै पनि बुझिदिने मान्छेहरू हुनुहुन्थेन।
या ट्रु।
र जस्तो अहिले चाहिँ मैले खास बुझ्न खोजेको इन्डस्ट्रीकै कुराहरू हो। जस्तो इन्डस्ट्रीको चाहिँ मैले एकदमै धेरै ब्याड पोइन्टहरू धेरै नै पनि देखाएको छु र फिल पनि गर्छु होइन। जस्तो एकदम डबल मिनिङ बोल्नेहरू पनि यो फिल्डमा एकदमै बढी छ।
ओहो, म त यस्तो अनकम्फर्टेबल भएको छु कतिपय ठाउँमा त सबैको अगाडि बोलिदिन्छ अनि के गर्ने एकछिन यस्तो हुन्छ क्या, यस्तोसँग भनिदिन्छ कि you take some time कि फेरि म I'm someone who is like अरूलाई अरू इन्भल्भ भएको कुरा चाहिँ म हतपत रियाक्ट गरिहाल्दिनँ क्या। मलाई यहाँ मैले एउटा किरा देखेँ भने आ गरेर चिच्याइहालौँ, त्यो रियाक्सन आफ्नो ठाउँमा छ होइन। तर एउटा माननीय मान्छेहरूले प्याच चलाएर डबल मिनिङ जोक भन्छ नि, एकछिन it takes time for me कि because मैले त तपाईँलाई माथि राखेको थिएँ नि त, अनि एकछिन I take time कि तपाईँले यो कसरी भन्न सक्नुभयो। सो त्यो टाइममा मैले रियाक्ट गर्ने मेरो गइसक्छ क्या, मैले केही भन्नु पनि सक्दिनँ अनि के भन्ने हुन्छ कि, किनभने coming in from you I don't expect that के होइन, तपाईँबाट यस्तो आउँछ भनेर। So it takes some time for me to process myself कि तपाईँले मलाई यस्तो, पहिला त म त्यो जोक बुझ्दिनँ, सबभन्दा फर्स्टमा त्यो जोक बुझिँदैन क्या, सबैजना गलल्ल हाँसेर अनि कति पछि पो मलाई याद आउँछ, ओहो यो मान्छेले यस्तो पो भनेको रहेछ, यसको मिनिङ त यस्तो पो हुनसक्ने रहेछ भन्ने याद आउँछ।
ए यस्तो भने हो।
अनि त्यसपछि the max you can do is त्यो मान्छेलाई तपाईँले कहिले पनि त्यो लाइटमा हेर्नु सक्दैन क्या, त्यसपछि जुन यहाँ राखेको छ नि त्यसपछि यहाँ झल्किन्छ क्या।
रेस्पेक्ट, आफ्नो रेस्पेक्ट नै गिराइरहेको हुन्छ कि कस्तो रेस्पेक्ट गरेर मान्छेहरू कस्तो कस्तो भेटिन्छ।
हो, true true true. I have seen so many people होइन, क्यामेराको अगाडि कतिपय कुराहरू हामीले पनि सोचेर बोल्नुपर्छ होइन। मेबी कतिपय कुराहरू यो पडकास्टमा पनि हामीले अफ क्यामेरा जिस्किरहेको कुराहरू हाल्नु मिल्दैन, not because हामीले केही नराम्रो भन्यो, बट because मान्छेहरूले नराम्रो लाइटमा लिइदिन्छ भनेर होइन।
मिल्दैन।
तर कोही मान्छेहरू त्यस्तो पनि देख्छ कि they come across as like nice, gentle हुन्छ नि, एकदम राम्रो मान्छे जस्तो।
Behind the camera one of the most के भन्छ हरिबल हरिबल पर्सन है।
त्यो त म्याक्सिमम् छ हो, क्यामेरामा यस्तो दामी बोलेर हिँडिरहेछ, बाहिर भेट्दा ओहो त्यो जति खतम कोही छैन भनेर त्यो दुईवटा फेस लिएर हिँड्ने मान्छेहरू एकदमै धेरै छ।
True that, true that, true that.
जस्तो मैले चाहिँ यो विषयहरूलाई उठाएर एउटा स्ट्यान्डअपै बनाउने सोचिरहेको थिएँ क्या, तर यति धेरै गाह्रो, लेख्नै नै गाह्रो भयो मलाई पनि होइन।
तर फेरि यस्तो हुन्छ क्या, तपाईँले कसैलाई त्यहाँ भनिसकेपछि मान्छेले रिलेट गरिहाल्छ को मान्छेलाई भन्न खोजेको हो भनेर। अनि त्यहाँ
होइन रिलेट जस्तो रिलेट गरोस् त्यसले त फरक पार्दैन। जस्तो मैले एकदमै बढी मजाले फिल गरेको यो नेगेटिभ भाइब चाहिँ कहिले हो भने यस्तो धेरै ठुलो सपना देखेर आएको छ क्या यो फिल्डमा मान्छे, बच्चादेखिको मान्छेलाई एउटा कलाकार बन्नु छ भनेर आएको मान्छे छ, उसले यति धेरै नेगेटिभ कुराहरू फेस गर्यो कि उसले त्यो फिल्डै छोडेर अर्को साइडमा गयो क्या। त्यो भनेको त ऊ भित्रभित्र त कति थाकेको थियो होला नि त। अनि यो विषयहरूमा कसैले पनि बोलेन भने त यो कन्ट्रोल नै हुँदैन क्या। अनि यसमा चाहिँ बोल्नुपर्छ नै जस्तो लाग्थ्यो मलाई। अनि मैले चाहिँ अवार्ड सोको लागि यो कन्टेन्ट प्रिपेयर नै गर्दै थिएँ, तर फन्नी बनाउनु पनि सकिएन। फन्नी नबनाइकन म स्टेज किन चढ्नु, फन्नी पनि बनाउनु पऱ्यो अनि इस्यु पनि सिरियस छ क्या।
ट्रु।
जस्तो यो फिल्ममा हरेक मान्छेहरू त्यस्तो भेटाएको छु कि मैले चाहिँ। इभन ल जस्तो एउटा क्यामेरामा आइराखेको मान्छेलाई चाहिँ लाइटम्यानदेखि डिरेक्टर प्रड्युसरसम्मले चाहिँ नेगेटिभली नै हेरिरहेको धेरै भेटिन्छ क्या। त्यो कसरी ट्याकल गर्छ होला क्या मान्छेले, त्यो त कति नै गाह्रो छ नि त।
गाह्रो त छ अब, तर के गर्न सकिन्छ भन्नु त, किनभने सबै मान्छेको के अरे, what happens in the dark always comes out to light भन्छ नि। सो म त त्यो कुरामा विश्वास गर्छु कि कतिपय ठाउँमा कस्तो हुन्छ नि, हामीले भन्नै सक्दैन, हामीले जवाब दिनै सक्दैन क्या। मलाई चाहिँ कस्तो लाग्छ भने चित्त दुख्छ, नराम्रो फिल हुन्छ होइन, अनि आफूलाई त्यो सिचुएसनबाट हटाएर त्यो मान्छेसँग कहिले डिल नगर्ने गरेर जसलाई मैले जवाब दिन सक्दैन उसलाई समयले जवाब दिन्छ भन्ने हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ कतिपय ठाउँमा, किनभने बोल्न सक्ने ठाउँमा हामीले बोल्छौँ, बोल्नु पनि पर्छ होइन, तर कतिपय सिचुएसन यस्तो भइदिन्छ कि तपाईँ बोल्ने ठाउँै हुँदैन क्या, बोल्नै मिल्दिँदैन क्या, अनि भित्रभित्रै आफू सफोकेट भइन्छ नि त।
अनि जस्तो मान्छेले अब ठ्याक्कै धेरै कुरा निस्किन्छ जस्तो लाग्छ यसमा होइन, एक्सन लिन तत्काल किन एक्सन नलिएको भन्छ क्या, तत्काल एक्सन लिन सक्दैन क्या होइन।
अफकोर्स सक्दैन नि।
जस्तो तपाईँ भर्खर भर्खर इन्डस्ट्रीमा आउनु भएको छ भने तपाईँले भोगेको कुरा तपाईँले भन्न सक्नु हुँदैन क्या। तपाईँले एउटा आफ्नो प्लेटफर्म बनाइसकेपछि मात्र तपाईँको कुराहरू सुनिन्छ, नत्र भने तपाईँलाई यही फिल्डले दबाइदिन्छ।
त्यही अघि भने जस्तै क्या, कतिपय ठाउँमा चाहिँ you have to process क्या, तपाईँलाई थाहै हुँदैन कि तपाईँसँग नराम्रो भइरहेछ भनेर क्या। किनभने अब्युज भन्ने चाहिँ सधैँ फिजिकली मात्रै हुँदैन नि त, फिजिकल भयो भने त यसले मलाई गलत तरिकाले छोयो भन्न पायो नि त होइन, तर छोएकै हो नि त, छोएको हो, गलत तरिकाले छोयो भन्न पायो, तर कहिलेकाहीँ भर्बल्ली मेन्टली हरास गरेको हुन्छ, अनि it take some time के, ला मलाई त यस्तो पो भइरहेछ, आफूले बुझ्न टाइम लागेपछि बल्ल न अरूलाई बुझाउने हो नि त। अनि त्यति बेलामा चाहिँ अब मान्छेहरू त्यस्तो भन्छ, खोइ गाह्रो छ जस्तो लाग्छ, त्यही भएर त म धेरै बाहिर निस्केँ।
है। तर त्यो कुराहरू चाहिँ जस्तो होइन, मेन भनेको चाहिँ मेन सबैले आफ्नो इन्टेन्सनमा चाहिँ सुधार ल्याउनुपर्छ होला होइन,
अब त्यो त भैँसीको अगाडि बिन बजाएको जस्तो भइहाल्यो नि होइन। अब
आवाज चाहिँ उठाउनुपर्छ होला सबैले, सक्दो जति सकिन्छ होइन।
त्यो आवाज त उठाउनुपर्छ, अफकोर्स उठाउनुपर्छ, तर या उठाउनुपर्छ होइन, तर जो मान्छेले नराम्रो गर्छ नि ऊबाट एक्सपेक्ट गर्नु चाहिँ त्यो मान्छे सुध्रिँदैन क्या।
त्यो दबाएर दबाएर चाहिँ नबस्नु नै भन्छु म पनि जस्तो।
अलिअलि होला अलिकति अवेरनेस विथ टाइम मच्योरिटी आउने, कहिलेकाहीँ कस्तो हुन्छ नि, कसैले चाहिँ बच्चा बुद्धिमा पनि भनिदिएको गरिदिएको त्यस्तो पनि हुन्छ होइन, which is not justifiable of course not, तर कहिलेकाहीँ चाहिँ विथ टाइम त्यो मान्छे चेन्ज होला कि भन्ने एक्सपेक्टेसन हुन्छ। तर कोही मान्छे एउटा चाहिँ वाइज भइसक्यो, पाको भइसक्यो होइन, सबैले मानिएको मान्छे, उसले जान जाने कसैलाई नराम्रो गरिरहेछ, उसले यस्तो अब्युजहरू गरिरहेछ भने त्यो मान्छे कहिले पनि सुध्रिन सक्दैन क्या। सो त्यो मान्छेबाट एक्सपेक्ट गर्नुभन्दा अब आफै नै त्यो सिचुएसनबाट निस्किदिनु पनि पर्ने हुन्छ।
है।
अझ मेन गाह्रो चाहिँ कस्तो हुन्छ भने त्यो मान्छेसँग जब प्रोफेसनली टाइड अप भइरहेको हुन्छ नि, सबसे गाह्रो भनेको त्यो हो क्या, काम गर्नै परिहाल्छ होइन।
न अरू टिम छ, अरू टिमसँग पनि जोडिएको हुन्छ, त्यहाँभित्र एउटा मान्छे त्यस्तो हुँदाखेरि मात्रै अति नै अनकम्फर्ट माहौलहरू हुन्छ।
एक्ज्याक्टली, परिदिँदाखेरि चाहिँ गाह्रो हुन्छ। फेरि not everybody has the privilege to choose their work क्या, होइन म यो मान्छेसँग काम गर्दिनँ, म यो अर्कोसँग गर्छु भन्नु पनि गाह्रो छ।
भन्नै मिल्दैन, भन्नै मिल्दैन।
इन्डस्ट्रीमा एकदम कम्पिटिसन छ अहिले झन् होइन, तिमी आएन भने अर्को आउँछ भन्ने हुन्छ नि त। सो त्यस्तो छ, त्यसले पनि गाह्रो गराइदिन्छ।
त्यो छ। अब यसको एन्सर, यसको निष्कर्ष चाहिँ के हो भने आफ्नो स्ट्यान्ड चाहिँ आफूले लिनुपर्छ।
लिनुपर्छ कतिपय ठाउँमा आफू अलिकति अवेर हुनुपर्ने रहेछ क्या, प्रेजेन्स अफ माइन्ड हुनुपर्ने रहेछ।
जस्तो कसैको फेम देखेर बढी पनि नहुनुहोस्, किनभने फेमलाई मिसयुज गर्नेहरू धेरै नै पनि छ होइन।
एकदम एकदम छन्।